अब हामी न्युमेरिकल पढ्छौँ ल। यो हो हाम्रो के को न्युमेरिकल, एक्सरेजको हो। अब कसरी हो भने हामी पढ्छौँ अनि बुझ्छौँ, केही छैन बुझ्ने भने। अब मैले के पहिला एक्सरेको के के दिएको छ पहिला न्युमेरिकल पढौँ न। The beam of electron accelerating, the beam of electron accelerating के भन्दैछ, the beam of electron accelerating through a potential difference of 50 kilovolt। हामीलाई के दिएको छ भन्दा पोटेन्सियल डिफरेन्सको भ्याल्यु 50 किलोभोल्ट दिएको छ, 50 किलोभोल्ट दिएको छ। Strikes a tungsten target, the cut off wavelength of X-ray produce, wavelength कति प्रड्युस हुन्छ ल त्यो भन्दैछ हामीलाई निकाल्न। अब हेर पहिला यहाँ एक्सरे नै प्रड्युस हुन्छ, कसरी प्रड्युस हुन्छ भन्दा एक्सरेको प्रोडक्सनमा मैले के भनेको थिएँ, फर्स्ट प्रेसर कम हुनु पर्यो, प्रेसर कम हुनु पर्यो। अर्को 25 किलो भोल्ट जति त्यो पोटेन्सियल डिफरेन्स एप्लाइड हुनु पर्यो, योभन्दा बढी पनि। अर्को के थियो भन्दा जब त्यो क्याथोड रेजले मेटललाई स्ट्राइक गर्छ, कस्तो टाइपको मेटल जसको मेल्टिङ पोइन्ट हाई छ अनि एटोमिक वेट पनि हाई छ ल। अनि त्यस्तो टाइममा हाम्रो जुन रे प्रोडक्सन हुन्छ नि त्यसलाई हामीले एक्सरेज भन्छौँ। अब यो केस हेर, यो म्याच भयो कि नै, हाम्रो टङ्स्टेन मेटल हो, त्यसको मेल्टिङ पोइन्ट पनि धेरै हाई छ, एटोमिक वेट पनि धेरै हाई छ, atomic weight almost 133 point something, 183 point something हुन्छ। अब तिमीहरूलाई I think tungsten थाहा नै होला, टङ्स्टेन थाहा छैन भने हेर, पहिला हामी घरमा त्यो सनलाइट बल्ब युज गर्थ्यौँ नि, अब त्यसमा यस्तो हुन्छ क्या, यस्तो यस्तो पोर्सन हुन्छ नि, अनि यो बिचमा यस्तो हुन्छ कि नै, यो हो टङ्स्टेन, बुझ्यौ? यो कसरी बल्छ, यसको धेरै हाई मेल्टिङ पोइन्ट हुन्छ, धेरै हाई मेल्टिङ पोइन्ट हुन्छ, अनि यसमा इलेक्ट्रिसिटी पास गर्यो अनि यो बल्न थाल्छ क्या, रातो भइदिन्छ, अनि पनि त्यो मेल्ट हुँदैन। सो यसको धेरै हाई मेल्टिङ पोइन्ट हुन्छ। सो यहाँ प्रोडक्सन अफ एक्सरे यस केसमा आउँदैन, किनभने अर्को यहाँ इनर्ट ग्यासेसहरू हुन्छ, बुझ्यौ? तर नर्मल केसमा त्यहाँ एक्सरे प्रड्युस भएको छ, अरू केही रियाक्सन गराएको होला त्यस्तोमा। ल त्यो हाम्रो सरोकार भएन, हामी यो न्युमेरिकल थ्रु जाऊँ ल। अलिकति मैले यस्तो भनिदिएँ तिमीहरूलाई। हाम्रो के फर्मुला छ, हाम्रो फर्मुला थियो अघि हामीले पढे EV equals to 1/2 MV square which is equals to HF equals to HC by lambda। यो E भनेको चार्ज अफ इलेक्ट्रोन, V भनेको potential difference. Okay, 1/2 MV square kinetic energy कति त्यो पोटेन्सियलले काइनेटिक इनर्जी इलेक्ट्रोनमा ल्यायो। HF भन्नाले प्ल्याङ्क्स कन्स्ट्यान्ट इन्टु F भन्नाले फ्रिक्वेन्सी, अनि फ्रिक्वेन्सीलाई हामीले C by lambda लेख्न सक्छौँ, त्यही रिलेसन युज गरेर यस्तो गरे हो। ल योमा अब हेर हामीलाई पोटेन्सियल डिफरेन्स दिएको छ, मतलब V को भ्यालु दिएको छ अनि लेम्डाको भ्यालु निकाल्न भनेको छ। हामी यो चारवटा मध्ये कुन दुईटा लिने, एउटा यो लिने एउटा यो लिने। मैले यो रिलेसनलाई यसरी लेख्न पाएँ, EV equals to, अब जुन जुनको काम छ त्यो मात्र लिने नि, HC by lambda मैले लिएँ। अब यसमा मलाई के के को भ्यालु थाहा छ, E को भ्यालु 1, मैले लेम्डा निकाल्नु पर्यो ल, lambda equals to HC by EV। अब मलाई भ्यालु थाहा छ, H को भ्यालु प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु कति हुन्छ, 6.63 into 10 to power minus 34। यो क्वेसनमा दिएको छ दिएको छैन मतलब भएन, तिमीहरूले याद गर्नुपर्छ। ओके, C भनेको speed of light 3 into 10 to power 8 divide by charge of electron कति छ, 1.6 10 to power minus 19। यो सब स्ट्यान्डर्ड भ्यालुहरू हुन्, यिनीहरू चेन्ज कहिले हुँदैन, बुझ्यौ? अब हाम्रो पोटेन्सियल डिफरेन्सको भ्यालु 50 kilo volt, 50 into 10 to power 3 भोल्टमा, बुझ्यौ? अनि यसको value putting answer लुटिङ, value put गरे एन्सर लुट्ने हो भने यसको 2.48 into 10 to power minus 11 मिटरमा आउँछ, मिटरमा आउँछ। अब यसलाई आर्मस्टोनमा हाम्रो भ्यालु दिएको छ, 1 आर्मस्टोन इक्वल्स टु कति, मैले अघि भने 10 to power minus 10। अनि यसलाई आर्मस्टोनमा चेन्ज गऱ्यौँ भने के हुन्छ, 0.248 आर्मस्टोन हुँदैन? त्यो हाम्रो कहाँ छ अप्सन, ल बी नम्बरमै रहेछ। यसरी गर्ने हो, बुझ्यौ? ओके, ल अब न्युमेरिकल पछि हामी प्रोपर्टिज पढ्छौँ। के के प्रोपर्टिज पनि छ एक्सरेजको होइन, त्यो प्रोपर्टिजहरू हामी एकपल्ट पढिदिने, के के छ हामी हेरौँ।
के भन्दैछ? Travels in a straight line with the speed of the light. X-ray के हो ती? क्याथोड रेज होइन र? क्याथोड रेज भन्दा पनि त्यसकै टाइप्स हो नि। अब त्यही रेजहरू कहाँ high melting point अनि एटोमिक वेट हाई भएको मेटलमा स्ट्राइक गरेपछि नयाँ जुन प्रोडक्सन भयो, त्यो एक्सरे हुन्छ। त्यसको स्पिड त स्पिड अफ लाइट जस्तै अभियसली हुनुपर्छ, आफैले बुझ्ने कुरा हो। Ionization and potential have both ionization and penetration power obviously. अब जब एक्सरे आयो भने त्यसले पेनिट्रेट त गर्छ। अनि पेनिट्रेसन के केमा डिपेन्ड गरेको छ, त्यो हामीले केमा पढ्यौँ? क्वालिटी अफ एक्सरेमा पढ्यौँ कि नै अघि? के केमा डिपेन्ड गर्छ त्यो क्वालिटी? एउटा काइनेटिक इनर्जी, कतिको फास्ट मुभ गर्दैछ, हो कि नै? अनि अर्को केमा? पोटेन्सियल डिफरेन्समा। दुईटा कुरामा डिपेन्ड गर्छ, याद राख ल। अनि undeflected in electric and magnetic field. Electric र म्याग्नेटिक फिल्डमा त्यो रेजहरू डिफ्लेक्ट हुँदैन ल, उनीहरूले केही असर पार्न सक्दैन यसकोमा। अनि अर्को, wavelength is normally less than UV rays and visible light अनि ग्रेटर देन गामा रेज, बुझ्यौ? एन्ड यसले के प्रोपर्टिज हेराउँछ? वेभको प्रोपर्टिज हेराउँछ। वेभको प्रोपर्टिज के के हो? वेभले के के प्रोपर्टिज हेराउँछ? वेभले रिफ्लेक्सन, लाइट के हो? वेभ होइन? रिफ्लेक्सन, के केहरू हेराउँछ? रिफ्र्याक्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन होइन? त्यस्तो कुराहरू। रिफ्लेक्सन, रिफ्र्याक्सन। लाइट के हो? लाइट is a wave हो कि नै? त्यसले के के हेराउँछ? रिफ्लेक्सन, रिफ्र्याक्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन, यिनीहरू लाइटले पनि हेराउँछ नि, त्यही हो क्या, बुझ्यौ? अर्को, अब ब्याक्स ल हामी के को पढ्न गइरहेछौँ भन्दा ब्याक्स ल। ब्याक्स लले अब के केमा यसले दिएको छ? यसले ब्याक्स लले भन्छ, when a X-ray beam of wavelength lambda, ल एक्सरेको एउटा बिम जसको वेभलेन्थ के छ? लेम्डा छ, okay, is incident on a crystal of interplanar spacing constant spacing d grazing at angle theta, intensity of diffraction maximum occur for a path difference equal to integral multiple of the wavelength. Means एउटा क्रिस्टलमा त्यही नर्मल डिफ्र्याक्सन, त्यही एक्सरे जब इन्सिडेन्ट गरियो नि, अनि त्यस्तो टाइममा त्यो डिफ्र्याक्सनको म्याक्सिमाको फर्मुला हुन्छ 2d sine alpha equals to n lambda। ल, यो डी भनेको के हो? डी भनेको हाम्रो हो स्पेसिङ। के स्पेसिङ? तिम्रो क्वेसनमा स्पेसिङ भनेर दिइएको हुन्छ, त्यो भनेको हामी डी बुझ्ने, ओके। यो अल्फा भनेको के हो? अल्फा भनेको हाम्रो alpha is the grazing angle. क्वेसनमा ग्रेजिङ एङ्गल भनेको हुन्छ, ग्रेजिङ एङ्गल भनेको हुन्छ, अरू एङ्गल दिएको हुन्छ, हामी अल्फा युज गर्ने। एन भनेको तिमीहरूलाई थाहा नै छ, नम्बर अफ त्यो होइन, and this means wavelength. अब यो कसरी हुन्छ, किन हुन्छ, डेरिभेसन यसको कसरी आउँछ, त्यो हामीले हेर्नु परेन। हामीले यति बुझ्नु पर्यो, डिफ्र्याक्सनको म्याक्सिमावाला केस के हो भन्नाले 2d sine alpha equals to n lambda रट दिने यो कुरालाई। अब हामीलाई सोध्यो भने हामीले यो फर्मुला लगाउने, एन्सर निकाल्ने। मोरमा एउटा क्वेसन मैले लेखेको हुनुपर्छ, हेरौँ ल, लेखिरहेको छ। यहाँ के भन्दैछ क्वेसन पढ ल। Common table salt is composed of mainly NaCl ल, with crystal of planes यति मिटर एपार्ट। एपार्ट भन्नाले के हो? स्पेसिङ हो कि नै? स्पेसिङ हो नि एपार्ट भन्नाले। ल, मैले यसलाई d equals to 0.252 nanometer meter. अब यसको डिप कन्सेप्ट पनि थाहा छैन नि, अनि पनि चल्छ क्या। के के दिएको छ त्यसको गिभेन लेख्ने, गिभेनमा के के दिएको छ होइन त्यो लेख्ने, अनि के गर्ने भन्दा अब हेर्ने केमा फर्मुला एप्लाई हुन्छ। ओके, यसलाई मैले अब गर्नु कि नै त्यसमा चेन्ज न्यानोमिटरलाई मिटरमा नगरौँ, अहिले छोडिदिउँ, अगाडिमा हेर्ने, हामीले गर्नुपर्छ भने गर्ने। ल, के छ अरू? If the first order maxima is observed at an incident angle of यति। अब एङ्गल दिएको छ भने त्यो अल्फाको भ्याल्यु भयो obvious, alpha equals to 18.1 तबसम्म लेखौँ ल। अनि wavelength of the X-ray scattering from this crystal, wavelength निकाल्न भनेको छ, बुझ्यौ? अनि first order of maxima n equals to 1। अब हेर, म्याक्सिमावाला केस छ अनि वेभलेन्थ निकाल्न भनेको छ। हामीले कतिवटा फर्मुला पढेको छौँ? एक्सरेको केस छ, एक्सरेमा पनि म्याक्सिमा छ। के कुरा छ ल, एक्सरेको केस छ, त्यसमा म्याक्सिमावाला छ। जब एक्सरेको कुरा आयो त्यो हामी बुझ्दिने एक्सरे च्याप्टर हो, इन्टरफेरेन्स डिफ्र्याक्सनको च्याप्टर गएन, लाइटबाट हट्यो, त्यति बेला त्यो बुझ्ने अब जरुरी छैन, अनि पनि बुझ्ने ट्राई गर्ने। अनि म्याक्सिमावाला केस छ, ब्र्याक्स ल लगाइदिने के, 2d sine alpha is equals to n lambda, बुझ्यौ? अब हामीसँग के कुरा गिभेन छैन, 2 इन्टु डीको भ्यालु भयो 0.252, साइन अल्फालाई मैले लेखेँ sine 18.1, n equals to 1 into lambda. अब यहाँ हेर ल, लेम्डा इक्वल्स टु के हुन्छ, 2 into 0.252 sine 18.1 divide by 1 हुँदैन? अनि यसको जति एन्सर आउँछ त्यो न्युटन मिटरमा आउँछ कि नै, किनभने यसलाई त हामीले चेन्ज गऱ्यौँ न नि, अनि यो पनि त न्युटन मिटरमै छ नि, किन चेन्ज गर्नुपर्ने यो केसमा? साइन थिटाको भ्यालु साइन अल्फाको भ्यालु त्यही हुन्छ, केही त्यसको युनिटै हुँदैन, यसको जे युनिट छ त्यही, यो त कन्सट्यान्टै भइगयो, यताको पनि कन्सट्यान्टै भइगयो। हाम्रो यहाँ सल्भ गरेर 0.156 आउँछ ल। अब कति अप्सनमा छ ल, बी नम्बरमा लेखिरहेछ। I hope बुझ्यो है। यसमा हामीले के के हेर्नुपर्ने हो, एक्सरेको कुरा गरेको छ, त्यसमा पनि म्याक्सिममको कुरा गरेको छ, हामी बुझ्ने यति कुरा। अब क्रिस्टलहरू भनेको छ, नर्मली त्यही डिफ्र्याक्सनको केस हुन्छ क्रिस्टलहरूमा चाहिँ, होइन, बुझ्यौ? क्रिस्टल पनि भनेको छ भने नर्मली डिफ्र्याक्सनको केस हुन्छ, तर यो दुइटालाई हामी अलिक फोकस गर्ने, बुझ्यौ? I hope you understand ल। अब अर्को, अब हामीलाई के भनेको छ भन्दा म क्वेसनहरू गराउँछु ल, यसको जति अलिकति इम्पोर्टेन्ट मलाई लाग्छ म त्यति गराउँछु क्वेसन। यो एउटा क्वेसन हो ल। यहाँ के भनेको छ, the shortest wavelength of the X-ray emitted from X-ray tube depends upon, shortest wavelength of the X-ray emitted from the X-ray tube केमा डिपेन्ड गर्छ? Voltage applied to the tube, target of the tube, current in the tube, nature of the tube. अब एक्सरे कसरी प्रोडक्सन हुन्छ, के भनेको थिएँ मैले, दुईटा केस थियो नि, एउटा भोल्टेज 25 किलो भोल्ट थियो, एउटा प्रेसर कम हुनुपर्छ जस्तो मैले भनेको थिएँ। अरू केही थियो? PRESSURE, अरू केही थियो? थिएन। त्यो यहाँ ठ्याक्कै भोल्टेजवाला कुरा भयो भने भइगयो नि, किन अगाडि जानु पर्यो? ल अर्को, the penetrating power of the X-ray depends upon, केमा डिपेन्ड गर्छ पेनिट्रेटिङ पावर? पेनिट्रेट के बढी भयो भने गर्छ एक्सरेले बढी, भन ल। फ्रिक्वेन्सी बढी भयो भने पेनिट्रेट बढी गर्छ। फ्रिक्वेन्सी कसरी बढी हुन्छ? त्यही कति स्ट्राइक गर्यो कति बढी छ, बुझ्यौ? ओके, बुझ्यौ कि नै? बुझ्या होला। ल अब के भन्दैछ, if lambda and d are the wavelength of X-ray and elastic constant of the crystal to be studied, then Bragg's law of equation holds only if, Bragg's law of equation holds only if के हुन्छ, if lambda greater than 2d, if lambda greater than equals to 2d, lambda less than equals to 2d, lambda less than equals to 2d। अब ब्र्याग्स ल के थियो हाम्रो, 2d sin alpha equals to n lambda। अनि के भन्दैछ, लेम्डा यो are the wavelength of X-ray, एउटा यो elastic constant of the crystal to be studied, then the Bragg's law of X-ray diffraction only holds, यो केसमा हाम्रो हुन्छ यो चाहिँ lambda should be less than or equals to the spacing, अनि हाम्रो एक्सरेको नर्मली डिफ्र्याक्सनवाला केस पोसिबल हुन्छ। यो अलि बुझ्नुपर्ने हुन्छ ल, यो कुरा बुझिहाल, बुझिहाल भन्दा पनि रटिहाल र यो केस अनि मात्र पोसिबल हुन्छ, एक्सपेरिमेन्टली कुराहरू हो होइन, बुझ्यौ? अनि थ्योरी के के छ भने हामी यो त्यति नबुझ्ने, रट्ने हो, बुझ्यौ? बुझ्यौ भाइ बहिनीहरू? अर्को क्वेसन के भनेको छ, which of the following is correct statement? दुईटा मध्ये X-ray is a electromagnetic radiation of low frequency होइन। अर्को के छ भन्दा absorption of X-ray is maximum in lead sheet. अब electromagnetic radiation of low frequency, low frequency हुन्छ त्यो कसरी बुझ्ने हामी, बुझ्यौ?
इलेक्ट्रोम्याग्नेटिक त हुन सक्छ, लो फ्रिक्वेन्सी कसरी भयो? त्यो त यो त अभियसली मिस्टेकै भयो नि। हाम्रो के के बच्यो? अनि त्यो 1 नम्बर त गयो, यो भएन। 2 नम्बर ठिक छ किन? Absorption of X-ray is maximum in lead sheet. Lead सिटमा maximum हुन्छ एक्सरेको अब्जर्प्सन, बुझ्यौ? त्यसैले सेकेन्ड त ठिक भयो। अब बोथ हुन सक्दैन, एउटा सेकेन्ड ठिक भयो भने 3 4 अप्सन अभियसली हुँदैन, बुझ्यौ? ल, अब हामी त्यो सबै त्यो कन्सेप्ट वाइज मतलब प्रोपर्टिज अफ एक्सरे भन्दा हुन्छ। अब हामी लङ क्वेसन गरौँ जुन कि नर्मली 2 मार्क्सको सोध्न सकिन्छ। अब स्योरै सोध्छ चाहिँ भन्न सकिँदैन, तर सोध्न सकिन्छ है। के भनेको छ ल? An X-ray tube is being operated. An X-ray tube is being operated के कोमा? पोटेन्सियल डिफरेन्स दिएको छ हामीले। पोटेन्सियल डिफरेन्स कतिको दिएको छ? 10 किलो भोल्टको। अनि cut off wavelength of the X-ray produce अरे भनेर सोध्दैछ हामीलाई। त हामीलाई के रिलेसन थियो? E into V equals to HC by lambda थियो कि नै? अब भ्याल्यु पुटिङ एन्सर लुटिङ हुँदैन। E को भ्याल्यु कति हुन्छ? 1.6 10 to power minus 19। Capital V को value 10 into 10 to power 3 equals to Planck constant 6.63 10 to power minus 34 into C को value 3 into 10 to power 8 divide by lambda चाहिँ निकाल्नु पर्ने हुन्छ। यहाँबाट लेम्डा निस्किन्छ हाम्रो, निस्किन्छ। अब केमा निस्किन्छ? मिटरमा निस्किन्छ कि निस्किँदैन? निस्किन्छ नि मिटरमा। अब मिटरलाई आर्मस्ट्रङमा छ कि न्युटनमा छ, के कतिको हुन्छ ल निकाल तिमीहरू। ओके, म निकाल ल, बुझ्यौ है? यो हामीले त्यो अघि म्याथमेटिकल एक्सप्रेसन एउटा पढेको थियौँ नि, त्यही हो क्या, अरू केही होइन। अर्को, the potential difference applied to an X-ray tube is 10 kilovolt. Potential difference applied to an X-ray is 10 kilovolt. Okay, potential difference हामीले के भन्न सक्छौँ? क्यापिटल भी भन्न सक्छौँ कि नै? भन्न सक्छौँ। अनि करेन्टको पनि भ्याल्यु दिइएको छ ल। करेन्टको कति भ्याल्यु दिइएको छ यहाँ? पढ पढ। करेन्टको भ्याल्यु दिएको छ 604 होइन, 6.04 हुन्छ है मिली एम्पियर, बुझ्यौ? करेन्टको भ्याल्यु हाम्रो 6.04 दिएको छ MA। Okay, the number of electron striking the target per second. हामीले number of electron striking the target per second भनेको छ ल। हामी कसरी गर्ने यसमा? इक्वल्स टु are. पहिला हामीलाई हेर, हामीलाई रिलेसन के छ, हामीलाई यसमा के निकाल्नुपर्छ पहिला? Number of electron striking per second N by T भयो कि नै? यो खासमा भयो नि। अब हाम्रो रिलेसन के हुन्छ? Q equals to I into T हुन्छ क्या, बुझ्यौ? Q equals to I into T हुन्छ। अनि Q को भ्यालु के थाहा छ हामीले? N into E हुन्छ कि नै? Equals to I into T. Current into time equals to charge के, कति टाइम करेन्ट इन्टु चार्ज, कति टाइम करेन्ट गयो भने चार्ज इक्वल्स टु चार्ज ल। अनि चार्जको हामीलाई रिलेसन थाहा छ, number of electrons into charge in one electron. अब which is equals to, किनभने तिमीहरूलाई थाहा छैन चार्ज करेन्ट इक्वल्स टु के हुन्छ, फर्मुलाबाट थाहा छैन, ratio of charge divide by time equals to current. अनि charge equals to I into T हुँदैन, टी होइन मैले लेखेको। अनि एउटा अरू रिलेसन थाहा छैन, Q equals to NE। N भन्नाले के? Number of electrons, number of electrons हो कि नै? अनि ई भन्नाले charge in one electron, charge in one electron, त्यही हो कि नै? के फाल्टो कुरा गर्दैछु र म, त्यही होइन र। अब हामीलाई एन बाई टी को भ्यालु निकाल्नु छ, equals to I by E भयो। आई को भ्यालु हामीलाई दिइराखेको छ 6.04। अब मिली एम्पियर भन्नाले 10 to power minus 3 भयो एम्पियर। अनि E equals to 1.6 10 to power minus 19। Answer निकाल ल, गर्छ ल। यो पनि मिटर भयो, यो त चार्ज भयो, सरी यो पनि एम्पियर भयो, यो पनि चार्ज भयो ल, यो युनिटलेस हुन्छ। अर्को, the electric current in an X-ray operating at, यो के हो हाम्रो किलोभोल्ट पोटेन्सियल डिफरेन्स भएको, युनिटबाट लेखिदिने के के छ के हो कि नै त्यो युनिटबाट हामी लेखिदिने। यसलाई हामीले 40 into 10 to power 3 volt लेख्न सक्छौँ। इज करेन्टको भ्यालु दिएको छ 5 milli ampere, 5 milli ampere equals to 5 into 10 to power minus 3 ampere. Efficiency of the X-ray production is, efficiency पनि दिएको छ 1%।
Power that is converted to heat, पावरको value निकाल्न भनेको छ हामीलाई। Efficiency of the X-ray is produces, efficiency of the X-ray produced is 1, the power is converted into heat. अब हेर, यो एउटा अलिकति कन्सेप्चुअल क्वेसन छ ल, अलिकति कन्सेप्चुअल छ, मेन कुरा सुन। हामीलाई के निकाल्न भन्दैछ? पावर कन्भर्टेड इन्टु हिट यो निकाल्न भन्दैछ। अनि इफिसियन्सी के कुराको दिएको छ? इफिसियन्सी के कुराको दिएको छ? 1% अफ एक्सरे प्रोड्युस्ड। यो भन्नाले के हो? 100%बाट 1% त एक्सरे प्रोड्युस भयो, मतलब काम भयो, 99% काम भएन। 99%मा के भयो? त्यो इनर्जीहरू हिट इनर्जीमा कन्भर्ट भयो कि नै? 1%मा त एक्सरे प्रोडक्सन भयो, 1%मा के भयो? एक्सरेको प्रोडक्सन भयो, अनि 99%मा हिट इनर्जीको प्रोडक्सन भयो ल। त हामीले यहाँ हामीलाई के भन्दैछ? कति the power that is converted into heat, त्यो पावर निकाल्न भन्दैछ जो हिटमा कन्भर्ट भयो कि हिटमा कन्भर्ट भयो। बुझ्दैछौ मेरो कुरा? ल, अब एक्सरे प्रोडक्सन पहिला हेरौँ ल। एक्सरेको जुन प्रोडक्सन आयो, X-ray production equals to के हुन्छ? 1% अफ भिआई। यो भनेको पावर हो कि नै? पी इक्वल्स टु भिआई हुन्छ नि, यो फर्मुला होला, यो थाहा हुनुपर्छ तिमीहरूले। 1% अफ भिआई भन्नाले 1 डिभाइड बाई 100। अब भी इक्वल्स टु कति हुन्छ? 40 इन्टु 10 टु पावर 3, अनि I equals to 5 into 10 to power minus 3। यसको एन्सर निकाल्छौँ हामी भने कति आउँछ? 2 वाट आउँछ। अब 2 वाट त यहाँ छ, 2 वाट त यहाँ छ। अब यो लगाइ नदिने के, यहीँ मान्छेहरू झुकिन्छ, बुझ्यौ? अब हामीले के गर्नुपर्छ? अब हामीले हिट प्रोडक्सन त कतिमा? 99%मा भयो नि यो, त्यसैले मैले निकालेँ। एक्सरेको प्रोडक्सनमा 2% मात्र पावर लाग्यो, तर हिटको प्रोडक्सनमा 99% पावर लाग्यो नि, 99% अफ पावर लाग्यो नि। पावर भन्नाले भिआई हो कि नै? 0.99 इन्टु भिआई हो कि नै? बुझ्यौ? 0.9 into 40 10 to power 3 into 5 into 10 to power minus 3। यसको भ्यालु कति हुन्छ हाम्रो? यसको भ्यालु 198 what हुन्छ। यो हामीले सोधेको, यो कुरा सोधेको हो, यो होइन। मैले दुवै कुरा निकालेँ त्यसैले तिमीहरूलाई बुझाउनलाई ल। 198 यहाँ रहेछ, यो हुन्छ हाम्रो एन्सर। ओके, ल अर्को क्वेसन ल। हामीलाई भनेको छ the largest distance between the interatomic planes of the crystal is 10। हेर, वेभलेन्थको कुरा छ, एक्सरेको कुरा छ, लार्जेस्ट डिस्टेन्सहरूको के के कुरा छ, अनि क्रिस्टलको कुरा छ। हामी यति क्रिस्टलको कुरा छ, क्रिस्टलको कुरा छ, एक्सरेको कुरा छ, अनि के अघि मैले भनेको थिएँ त्यो कुराहरू रिकल गरेर यिनी दुइटा हो भने हामी ठ्याक्कै बुझ्दिने 2D sine alpha equals to n लेम्डामा मलाई जानुपर्छ। अब ब्र्याग्स लमा म्याक्सिमम भनेको हुनसक्छ, अप्पर लिमिट भनेको छ, अप वेभलेन्थ, ठिकै छ, केही छैन। ल के के अब दिएको छ ल, त्यसमा त हामी लेख्ने डीको भ्यालु लार्जेस्ट डिस्टेन्स डीको हो किन, डी भनेको डिस्टेन्स हो। यो भनेको 10 आर्मस्टोन दिइराखेको छ हामीले, 10 angstrom equals to 1 into 10 to power minus 10। यो मैले जस्ट लेखेँ, किन लेखेँ भन्दा त्यस्तै लेखिदिएँ, किनभने यहाँ हामीले लेख्नु पर्दैन, किनभने सब आर्मस्टोनमै दिएकै छ पहिलेदेखि एन्सर। अनि हामीलाई भन्दैछ wavelength of the X-ray which is useful to study in this crystal. अब भइगयो नि, हामीले वेभलेन्थ निकाल्न भन्दैछ। म्याक्सिमम, अब एउटा के कुरा दिएको छ भने for upper limit, upper limit भन्नाले म्याक्सिमम भ्याल्यु हो कि नै? Upper limit for wavelength, upper limit भनेको म्याक्सिमम भ्याल्यु हो कि नै? हो नि म्याक्सिमम भ्याल्यु। अनि 2D sine अल्फामा साइन अल्फाको भ्याल्यु म्याक्सिमम के कति हुन्छ? 1 हुन्छ, मिनिमम चाहिँ 0 हुन्छ। त म्याक्सिममको कुरा गरेको छ भने हामीले 1लाई एडप्ट गर्ने नि, तर नर्मल केसमा हामीले अल्फाको भ्याल्यु दिएको हुन्छ।
यो केसमा दिएको छैन हामीलाई upper limit 4 wavelength of X-ray can be usefully study. Upper limit भन्दैछ, म्याक्सिमम भ्यालु स्टडीको लागि चाहिन्छ। त मैले 2d sign अल्फाको म्याक्सिमम भ्यालु 1 मानिदिएँ, 1नै हुन्छ म्याक्सिमम। अनि एनको भ्यालु कति हुन्छ? एनको भ्यालु पनि 1 मान्दा हुन्छ नि, एउटामा मलाई रिसर्च गर्नु छ नि, इन्टु लेम्डा। अब 2 डीको भ्यालु कति छ हाम्रो? दिएको छ 10 equals to lambda, lambda equals to 20 angstrom. So simple, value putting and soluting हो कि नै? सबै बुझ्नुपर्छ नि तिमीहरूले यो कुराहरू। ल अर्को क्वेसन ल भाइ बहिनीहरू, के भनेको छ? The elastic constant of a crystal. हेर, क्रिस्टलको कुरा गरेको छ, एक्सरेको कुरा गरेको छ, एङ्गल दिएको छ, फर्स्ट अर्डर म्याक्सिमा भनेको छ। ठ्याक्कै पहिला फर्मुला लेख्ने, अब अगाडि बढ्ने हामी। 2d sine alpha is equals to n lambda. अब हेरौँ के के दिएको छ मलाई। हामीलाई दिएको छ 3 आर्मस्ट्रङ इलास्टिक कन्स्ट्यान्ट। आर्मस्ट्रङ भनेको छ भने हाम्रो यो पक्कै डी हुनुपर्छ, हो कि नै? किनभने लेन्थ वाइज दिएको छ। अब म यसलाई एकपल्ट कन्भर्ट गरेँ ल, योमा एकपल्ट गर्नु। Okay, first order maxima भनेको n equals to 1 is observe at an incident angle. अल्फाको value पनि 30 दिइराखेको छ। And the energy of X-ray scattering, energy भन्दैछ हामीले निकाल्न, मिन्स इनर्जी। इनर्जी के हो? Energy E 1 by 2 MV square energy हो कि नै? इक्वल्स टु इभी पनि इनर्जी हो कि नै? इक्वल्स टु एचएफ पनि इनर्जी हो कि नै? इक्वल्स टु एचसीमा लेम्डा पनि इनर्जी हो। अब यतिबाट हामी के पहिला योबाट के निस्किन्छ हामीलाई हेर, 2 हामीलाई थाहा छ, डीको भ्यालु दिएको छ, साइन अल्फा निस्किन्छ, एनको भ्यालु 1 छ, यहाँबाट लेम्डा निस्किन्छ। लेम्डा निस्क्यो भने यसबाट कुनमा लेम्डाको भ्यालु निकाल दिने? यसमा दिइदिने नि। यसमा दिने हो भने एचको भ्यालु 6.63 हामीलाई थाहा छ, सीको भ्यालु 3 इन्टु 10 8 थाहा छ, लेम्डा हामी निकाल्दैछौँ। भ्यालु पुट गऱ्यो भने इनर्जी निस्किन्छ कि नै? यिनीहरू भनेको इनर्जी हो कि नै? Expression energy. ल कसरी निकाल्ने? अब यहाँ भ्यालु पुट गर न, त्यसरी निकाल्ने। लेम्डा इक्वल्स टु 2 इन्टु डीको भ्यालु कति भयो? आर्मस्ट्रङमा निकालिदिने, आर्मस्ट्रङमा निकालौँ न। 3 sine alpha equals to sine 30, sine 30 divide by Enco value 1 छ हाम्रो। यो equals to 6 into sine 30 equals to 1 by 2 काटेर 3 भयो। केमा? आर्मस्ट्रङमा भयो। ल अब इनर्जी इक्वल्स टु मैले लेम्डावाला केस लिएँ, HC by lambda, H equals to 6.63 10 to power minus 34 होइन, इन्टु सीको भ्याल्यु हामी केमा लिँदैछौँ यिनीहरू unit 3 into 10 to power 8 के हो? मिटर पर सेकेन्ड हो। यसको मतलब हामीले यो पनि मिटरमा लिनुपर्छ नि। यसरी यसको भ्याल्यु कति हुन्छ? Answer value putting answer looting हो गर्ने हो भने कति हुन्छ भन तिमीहरू? यसको एन्सर हुन्छ 6.63 into 10 to power 16 joule. इनर्जीको unit के हो? जुल हो नि, जुलमा। ल अप्सन छ? छैन। हाम्रो अप्सन केमा छ? इभीको फर्ममा छ। इभी भनेको के हो? इभी भनेको इलेक्ट्रोन भोल्ट हो। इलेक्ट्रोन भोल्ट अब कसरी ल्याउने इभीको फर्ममा? त हामीले यो इनर्जीलाई 6.63 into 10 to power minus 16लाई 1.6ले into 10 to power minus 19ले divide गर्ने। किन डिभाइड गर्ने भन्दा यो चाहिँ हाम्रो इलेक्ट्रोनको चार्जको भ्याल्यु हो। यसलाई तलमा राख्यो भने माथिमा पनि राख्नुपर्छ, बुझ्यौ? यसलाई हामीले डिभाइड गर्छौँ भने हाम्रो आउँछ 4143.75 electron volt, बुझ्यौ? त 4.144 यतिको दिएको छ, यसको रिफरेन्समा हामी लिइदिने, बुझ्यौ? ल अर्को क्वेसन यति बुझ्यो होला है। हामीले यति कुरा जब छ नि यो फर्मुला लगाउने, फर्मुलाबाट के निस्किन्छ? हाम्रो लेम्डा निस्किन्छ। अब हामी क्वेसनमा हेर्ने के भन्दैछ निकाल्न? इनर्जी भन्दैछ। इनर्जीको चारवटा फर्मुला आउन सक्छ एक्सरे च्याप्टरमा, यो चारवटा कुनमा मिट गरियो? यो लेम्डावालामा मिट गरियो। यताबाट मैले इनर्जी निकालेँ, तर इनर्जी हाम्रो जुलमा हुन्छ, तर हाम्रो अप्सन जुलमा एउटा पनि छैन, हाम्रो इलेक्ट्रोन भोल्टमा छ। अब हाम्रो जुलमा छ एन्सर, इलेक्ट्रोन भोल्टमा निकाल्नुपर्छ भने हामीले 1.6 10 to power minus 19 यो भनेको चार्ज अफ इलेक्ट्रोन, यो लिएर डिभाइड गर्नुपर्छ। डिभाइड गऱ्यौँ भने ठ्याक्कै निस्किन्छ। ल ओके ओके। अर्को, when a X-ray tube is operated at 62 kilovolt, हामीले X-ray tube operated at potential difference को भ्याल्यु छ 62 2 kilovolt. The wavelength of X-ray produced is, wavelength of X-ray produced is 10 Armstrong. The approximate efficiency of the production, efficiency भन्दैछ ल। इफिसियन्सी कसरी निकाल्ने हामी? अब पहिला हामीले के गर्छौँ भन्दा यसले कति इनर्जीको प्रोडक्सन हुन्छ, मिन्स त्यति वेभलेन्थबाट हामीलाई के के इनर्जीको फर्मुला छ ल, पहिला त्यो हेर। हाम्रो छ एउटा 1/2 MV square एउटा फर्मुला, एउटा ई इन्टु क्यापिटल भी, एउटा एचएफ, एउटा एचसी बाई ल्याम्डा। यसबाट के हामीलाई गिभेन छ? ई इन्टु भी वाला पोर्सन पनि हामी लिन सक्छौँ और एचसी बाई ल्याम्डा पनि लिन सक्छौँ। अब यो दुइटाबाट कुन लिने ओभरअल इनर्जीको लागि? When a X-ray tube is operated at 62 kilovolt, the wavelength of the produced is 10 Armstrong. अब यो कुरा हेर, जब 62 किलोभोल्ट एप्लाई गरियो अनि 10 आर्मस्ट्रङ वेभलेन्थ भएको एक्सरेको प्रोडक्सन भयो, बुझ्यौ? प्रोडक्सन भयो। यसको मतलब हाम्रो इनपुट और इनिसियल केस यो हो कि नै, पहिला यति यति इनपुट दियो, मिन्स यतिको पोटेन्सियल डिफरेन्स एप्लाई गरियो हैन, अनि यतिको आउटपुट आयो। त यो लसेस त यो दुइटाको बीच भएको होला कि नै? कि लसेस भयो भने यो दुइटाको बीचमा भएको होला कि नै? जति लसेस भएको छ त्यो भनेको के हो? इफिसियन्सीको लस हो कि नै? हो नि। मैले के भन्न खोजेँ भने अब एक्सलाई इफ मैले के भने एक्सलाई मैले इफिसियन्सीको त्यो भने ल, कति प्रोडक्सन भयो, एक्स पर्सेन्ट इफिसियन्सी भयो of H percent EV equals to HC by lambda मैले भने। यो कुरा बुझ। यो इफिसियन्सीलाई मैले टोटल इनर्जी स्टार्टिङमा यति थियो, स्टार्टिङमा यति कसरी थियो? किनभने यति पोटेन्सियल एप्लाई गरियो हैन, अनि यतिवाला वेभलेन्थ प्रोडक्सन भयो। त कति पोटेन्सियल एप्लाई भयो? यति, यतिमा कति के भन्छ अरे एन्सर आयो, यति आयो हैन। त्यसैले इनिसियल केसमा एक्स पर्सेन्ट गरेँ कि हामीले यो गर्न सक्थ्यौँ सक्दैन थियो। फेरि X percent of HC by lambda equals to EV चाहिँ गर्न सक्थेन, किनभने यो लेम्डा त हाम्रो आउटपुटमा आयो नि, यति हामीले पोटेन्सियल एप्लाई गरिदियौँ अनि यति लेम्डावाला वेभलेन्थको एउटा एक्सरेको प्रोडक्सन भयो, त्यो भन्न खोज्दै थियो यसमा चाहिँ, बुझ्यौ? अब एक्स भनेको इफिसियन्सी हो, एक्सलाई मैले एक्स डिभाइड बाई 100 लेख्न पाएँ, ईलाई मैले 1.6 sorry 1.6 10 to power minus 19 into भीको value चाहिँ कति हुन्छ? गिभेन छ 62 into 10 to power 3 लेख्न पाएँ, which is equals to H भनेको Planck's constant which is equals to 6.63 10 to power minus 34 लेख्न पाएँ, इन्टु सी भनेको speed of light 3 into 10 to power 8 लेख्न पाएँ, डिभाइड बाई वेभलेन्थ कतिको प्रोडक्सन गरियो 10 into 10 to power minus 10। किन गर्ने? किनभने यो पनि मिटरमा छ, यो पनि मिटरमा छ, यो पनि मिटरमै हुनुपर्छ, बुझ्यौ? मिटरमै छैन यो, अरू टोटल यसको ठुलो हुन्छ तर ओभरअल मिटरमा छ, यो पनि ओभरअल मिटरमा, यो पनि ओभरअल मिटरमा, मतलब लेन्थवाला पोर्सन लियो भने हामीले which is equals to कति हुन्छ हाम्रो? जति होस् यसलाई हामीले सल्भ गर्यो भने यसलाई यता डिभाइडमा लग्ने, यसलाई फेरि मल्टिप्लाईमा लग्ने, सल्भ गर्यो भने एक्स इक्वल्स टु हाम्रो 2% 2 आउँछ। 2 भनेको 2%ै हो, जुन कि हाम्रो अप्सन सी हो। यो कुरा बुझ्यौ? यति बुझ ल, कुन कुनमा कुन युज गर्ने, कन्फ्युज नहो यो कुरामा। यो मैले ट्राई गरेँ तिमीहरूलाई राम्ररी बुझाउने। I think अब सकियो स्लाइड। Thank you class, तिमीहरूले बुझेको होला है। अब म के गर्छु भन्दा म एउटा नोट बनाउँछु होइन, त्यसमा तिमीहरूलाई 1 मार्क्सको क्वेसन के के थ्योरी हुन सक्छ त्यो तिमीहरूलाई प्रोभाइड गरिदिन्छु। So if you are satisfied, बुझ्दैछौ मेरो कुरा, इन्फिनिटी एकाडेमीलाई फलोहरू गर तिमीहरू जे गर्छौ होइन, अनि क्वेसन्सहरू पठाऊ, will get back to you. हामी पनि इन्जिनियरिङ पढ्दैछौँ।